ल, आज चाहिँ हामी एकदमै रमणीय स्थान घुमघाम गरिरहेका छौँ। यो चाहिँ दैलेख जिल्लामा रहेको गुराँसे भन्ने ठाउँको भ्यू हो। यो करिब सुर्खेतदेखि 35 किलोमिटर दैलेख जाने बाटोको यात्रा गरिसकेपछि राइट साइडमा अवस्थित रहेको रहेछ। हाम्रो पनि यो फर्स्ट टाइम हो यहाँको भिजिट। एकदमै राम्रो छ, सुन्दर छ, रमणीय छ। अहिले चाहिँ चिसोको कारणले गर्दाखेरि अलि चिसो छ यो मौसममा भन्दा यो स्थानमा गर्मीको समयमा घुम्न चाहिँ एकदमै रमाइलो हुन्छ। साथीहरू भ्यू टावर चढेर फोटोहरू खिचेर आउँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि नजिक हुनुहुन्छ र यदि त्यस्तो अलि रमणीय स्थानको भिजिट गर्ने मन छ भने एकचोटि यो स्थानमा आइदिनु होला। एकदम सुन्दर छ ठाउँहरू, फोटोहरू खिच्नको लागि, टिकटकहरू बनाउनको लागि, भ्लगहरू बनाउनको लागि चाहिँ एकदमै राम्रो छ। बाहिरबाट अलि मौसम नखुलेको कारणले गर्दाखेरि धमिलो धमिलो देखिएको छ। पारी नत्र भने पारी डाँडाहरूमा हिमालहरू सहजै देख्न सकिन्छ यस स्थानबाट। यो चाहिँ बाहिरदेखिको यो प्रवेशद्वार हो भने
यहाँ त अनि बाइकमा आएको त कम त टाढाको माथि बाइकमा आएको।
केही सिँढीहरू चढिसकेपछि माथि आउन सकिन्छ। एकदमै राम्रो राम्रो चित्रहरू कोरिएको देख्न सकिन्छ वालहरूमा। पूर्व मालिका हिमाल, पश्चिम सैपाल हिमाल, पूर्व सिस्ने हिमाल, उत्तर महाबु हिमालदेखि विभिन्न हिमालहरू चाहिँ यस ठाउँबाट अवलोकन गर्न सकिने रहेछ।
पूर्व हिमाल, पश्चिम चौपाल हिमाल,
रमाइलो छ ठाउँ, चिसो ठाउँ। यस ठाउँमा गर्मीमा चाहिँ घुम्न आउन अत्याधिक रमाइलो आनन्द आउँछ।
सब हिमाल देखिन्छ।
सुर्खेत अथवा यो तराई बेल्टबाट साथीहरू घुम्न आउँदै हुनुहुन्छ भने एकचोटि यो ठाउँ चाहिँ अवश्य भिजिट गरिदिनु होला। देख्न सक्नुहुन्छ वालमा एकदमै राम्रो राम्रो चित्रहरू कोरिएको छ।
खुल्ने समय बिहान 8 बजेदेखि।
यहाँ पनि लेखेको रहेछ, भ्यू टावर खुल्ने समय बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म फुल टिप्न, बोट बिरुवा भाँच्न सख्त मनाइ छ। यो चाहिँ निर्देशन रहेछ। कस्तो राम्रो है गुराँसको फुल। यो एरियातिर सबै गुराँसै गुराँस मात्रै छ,
पुरै गुराँस पाउँछ।
यो सबै यो गुराँसको रुखहरू।
यो गुराँस फुलेको बेला कस्तो दामी देखिन्छ होइन?
सबै गुराँसको बोटहरू मात्रै छ। यो यहाँ चाहिँ फागुन चैतको समयमा चाहिँ अत्याधिक रमाइलो देखिन्छ यो क्षेत्र चाहिँ।
गुराँसको बेलामा यो सबै गुराँस फुल्ने बेला आउनुपर्छ क्या यहाँ त पुरै गुराँसले ढाक्छ यो।
गुराँस फुलेको बेलामा सबै गुराँसको फुलहरू मात्रै छ, बोटहरू। अहिले चाहिँ फुल फुलेको छैन। हस् हुन्छ, यो मेरो छोटो भ्लग चाहिँ यहीँ आएर अन्त्य गर्छु। लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।